नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन, त्यो बान्द्रे त अहिलेसम्म आउँदैन त। होइन, त्यसलाई तिहार लागेको छैन कि क्या हो?
हुरुर, त्यो रोनाल्डोलाई होलीको दिनमा गोबर हिलो पानीले छेप्दा त नलाग्ने मान्छे, त्यसलाई तिहार कहाँबाट लाग्छ त?
सही होला, यति बेला आएर यो हुरुरको कुरो मलाई ठिक लाग्यो है। भरोसा गर्ने खालको मान्छे चाहिँ होइन है त्यो। हिजो आइज न चुल्ठे, मलाई सेउला झार्न सघाइदिए भनेर भन्यो, लौ त भनेर चाहिँ नि गएको, कमिलै कमिला भएर रुहा चढाएर मलाई कमिलाले टोकेर यहाँ अहिलेसम्म डाबर उठिरहेको छ, यहाँ चिलाइ पनि रहेको छ कि।
कना न कना के कराएर।
मलाई त त्यो बान्द्रे त्यस्तो छट्टु जस्तो लाग्दैन हो केटा हो। के कुरा गरेर तिमीहरूले?
घोडामा चढेर मजा लिनु त घोडैमा चढ्नु पऱ्यो नि त, गधामा चढेर हुन्छ? त्यो बान्द्रेको समात गरेर तैँले थाहा हुनुलाई। ल अब बान्द्रेको बाटो हेर्न छोडिदिउँ, हामी चाहिँ प्लान बनाउनु त।
अह, हुँदै हुँदैन, जे भए नि बान्द्रे हाम्रो साथी हो, एकछिन पर्खिनु पर्छ।
ओए, तैँले बान्द्रा नुन खाछस्? तँलाई त्यति पनि दोस्ती यारी गर्नु छ भने गरले बोलाएर ल्या नि त। खोजा
बोलाउनै पर्दैन, म आइसकेँ।
ओए, किन ढिला?
आउँदै थिएँ क्या, बाटोमा ट्राफिक पुलिस रहेछ, फेरि आफूसँग लाइसेन्स बिलबुक केही पनि थिएन।
लौ न, तैँले बाइक किनिस् र?
त्यही बाइक नकिनेर त बच्यो त, बाइक किनेको भए त बिजोग हुन्थ्यो मेरो। आफूसँग लाइसेन्स बिलबुक केही पनि थिएन।
लु भयो रोनाल्डो, धेरै कुरा नगरौँ, बरु हामी यहाँ के को लागि भेला भएको त्यो प्लान यहाँ सुनाउँ त।
प्लान त सोलिडै छ हो, खासमा प्लान चाहिँ के भन्दा
ए थाहा भयो थाहा भयो, त्यो दसैँमा उठेको पैसाले तास फिटौँ भन्ने होला होइन? त्यो पैसा त मैले शिवरात्रिमा रमाइलो गर्ने भनेर थन्काइसकेको छु।
हुरुर, पहिला प्लान के हो त्यो सुनाउनु त, तिमीहरूको भविष्यवाणी पछि सुनाउला। ए भन भटभटे के हो प्लान?
अब भन्दै त छु नि, बिचमा प्याच्च बोल्छ त म के गरौँ? प्लान चाहिँ के भन्दाखेरि नि,
ए मैले बुझेँ ल, तेरो प्लान के हो भनेदेखि त्यो दसैँमा चुडिया पिङलाई कसरी गाँच्ने भन्ने होला होइन त? हेर केटा हो, यसपालि चाहिँ 5000 भन्दा कम उठाउनु हुँदैन। अब 500 उठा हालत त तिमीहरूले देखिहाल्यौ नि दसैँमा।
होइन सर्पको पुच्छर खाएर आएको थिइस् कि क्या हो? पहिला प्लान त भन्न दे।
अब यहाँ बिचमा कोही प्वाक्क बोल्यो भने त्यसको मुखबाट हात छिर्याएर स्वाट्ट तानेर मान्छे उल्टो बनाइदिन्छु म। तँ आफ्नो प्लान सुना भटभटे यहाँ।
प्लान त सुनाउँछु, तर यहाँ कोही बोल्ने होइन है। मेरो प्लान चाहिँ के भन्दाखेरि,
मलाई थाहा भइसक्यो, त्यही देउसी भैलो खेल्ने भन्ने प्लान होला होइन?
चुप लाग, अहिले एक दिन्छु अनि थाहा पाउँछ। भालुलाई पुराण सुनाए जस्तो तिमीहरूसँगै रहेछ त प्लान, फेरि मेरो पछि किन लागे? गएँ म त, गाह्रो छ हौ मलाई।
ए भट्टे कहाँ हिँडेको? पख पख।
यहाँ आइज, यहाँ बस, खुट्टा सिधा गर, यसरी नै बस, त्यो तेरो पनि सिधा गर।
मुया काकी, यति बेरसम्म भात पाक्या छैन?
अब निर्मली कता गई गई, बस्तु भएको धन्दा गर्दा गर्दै यतिखेर भएर नि। अनि तिमीहरू ती दिनबाट चाहिँ के भन्न आयो है यहाँ?
के भन्न आउनु नि मुया काकी, तिहारको बेला रमाइलो गर्नु परेन, यसो भैलो खेल्न जाने योजना बनाउनु पर्यो भनेर सल्लाह गर्न आएको।
मुया काकी त कस्तो भाग्यमानी हुनुहुँदो रहेछ है।
किन र नानी?
अब यो गाउँमा दाजुभाइ भएको भने तपाईँको मात्र हो, हाम्रो त दाइ पनि छैन भाइ पनि छैन।
अब दुःख नमान के नानी, तिमी पनि यतै आएर बान्द्रेलाई टिका लगाइदिए भइगयो नि नानी।
राम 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 प्रभु, यो घैँटीले त मलाई डुबाउने भयो त। बुढी बनाउँछु भनेर सोचिरहेको बहिनी बनाउने पो कुरो गर्छ त। भाग बान्द्रे भाग, भाइटिकाको भोलिपल्टसम्म भूमिगत भएर बस। भाग।
के गर्नु, आफ्नो नै एउटा भाइ त थियो नि, चटक्कै माया मारेर गइगयो एक बारको जुनीमा।
ए झन् तिहारमा दुःख बिर्सेर रमाइलो गरौँ भनेर आएको, झन् दुखी पो हुन थाले। बरु के के गर्ने हो तिहारमा त्यो चाहिँ सल्लाह गरौँ न।
तिहारको बारेमा त कुरा गर्दै गरौँला, बरु यो लोप हुन लागेको कागको झुन्ड कसरी फेला पार्ने त्यो चाहिँ सोचौँ न। अब सबैभन्दा पहिला त काग तिहार आउँछ नि, तिहारमा कागको पूजा गर्न पाएन भने तिहार खल्लो हुँदैन।
हो, एकदमै खल्लो हुन्छ। सम्धिज्यूले एकदमै सही कुरा गर्नुभयो। अब पर्सि काग तिहार छ, त्यसैको पो बन्दोबस्त गर्नुपर्छ कि कसो काई साहब?
अब कुरा त ठिक हो दारी, तर कागको बथान बस्छ चाहिँ कहाँ त?
तेरो निशाना चाहिँ मैले माने है, तर बुद्धि चाहिँ दुई पैसाको पनि रहेन रहेछ।
किन र?
अनि काग र ढुकुर पनि चिन्न सक्दैनस्, हेर्दा हेर्दै चारवटा काग मारिसकिस् तैँले।
त्यो पनि एउटा कला हो नि, कमसेकम निशाना त खेर गएन। लैन आइज यता, यता ठ्याक्कै।
ल हेर्नुहोस् त, आजकलका केटाहरूको ताल, भगवान रूपी कागलाई मारेर आफूलाई बहादुर सम्झिन्छन्।
त्यही त दारी, अब हेर त तिहारको मुखा आएर चारवटा काग मारेर आएँ भन्छ। ए तिमीलाई एउटा कुरा थाहा छ दारी, जुन ठाउँमा काग मारिन्छ नि त्यो ठाउँमा कागका सात पुस्ताले पाइला टेक्दैनन् रे।
भनेपछि हाम्रो गाउँमा अब सात पुस्ताले पनि कागको पूजा गर्न नपाउने भयो त?
पूजाभन्दा ठुलो धर्म हो सम्धिज्यू। काई साहब बरु जाउँ, त्यो मरेका कागहरूको दाह संस्कार गरेर आउँ जाउँ।
हो मुला साग जाउँ।
अरे के कुरा गरे होला, कागको पनि दाह संस्कार हुन्छ कै?
अनि के तिनीहरूलाई त्यत्तिकै छोडिदिनु त? हेर्नुहोस्, एक त वायु प्रदूषण हुन्छ, अर्को मनुष्यलाई पाप लाग्छ। अब हामी यहाँ पिँढीमा बसेर त्यत्तिकै दसथरी कुरा गर्नुभन्दा केही त गर्नु पर्यो नि। काई साहब जाउँ, हजुर र म मात्रै भए पनि ती कागहरूको दाह संस्कार गरेर आउँ। धर्म भन्ने कुरो जति गर्यो त्यति बढ्छ। जाउँ जाउँ हिँड्नुहोस्।
जाउँ दारी,
हेर हेर यो मुला सागरका बुद्धि सप्रिया भनौँ कि बिग्रिया भनौँ खै।
होइन, खै त कहाँ फालेछन् काग मारेर असत्यहरूले?
कुकुरले पो खाएको दारी।
त्यही त।
होइन, के गर्दैछौ तिमीहरू दुईजना? काग मारेर फाल्ने कतै तिमीहरू नै त होइनौ?
राम राम,
तिमीहरूलाई काग मार्दाखेरि पाप लाग्छ भने थाहा छैन? कार्तिकमा पनि कतै काग मार्दै हिँड्छन्, दारी फुलेर सेतै भएछन्। पाप र धर्मको तिमीहरू अलिकति पनि ख्याल छैन? मर्नु पर्दैन?
होइन ए स्याल, कुरै नबुझिकन किन बम्किया?
मान्छेलाई रिस उठ्दैन? पर्सि पूजा गर्नुपर्छ कागको, काग खोज्दै हिँड्छु, बाटोमा काग मरेको भेट्छु, अनि मान्छेको मन रुँदैन?
अनि के हामीले मारे हो त? हामी त त्यो कागहरूको दाह संस्कार गर्ने हिँडेको।
त्यही त, दुईजना ब्यादाहरूले गुलेली लिएर काग मार्दै हिँडेको त हामीले आफ्नै आँखाले देखेको हाम्रो घरबाट।
अनि
अब कागको माया लाएर उनीहरूको आत्माको शान्तिको लागि केही गरौँ भनेर हिँडिरहेछौँ हामी, त्यत्तिकै बम्किया छ यो मान्छे।
ए हो र, कुरा त्यसो पो थियो। मन थाम्न सकिनँ, नरिसाउनु है।
जेका नरिसाउनु नि भन्ने बेला प्याच्च प्याच्च भन्ने, अहिले लास्टमा आएर नरिसाउनु भनेर हुन्छ?
बस हुन्छ हुन्छ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। त को र कहिलेको भने 2040 सालको हो यो।
ऊ त्यहाँ छ ढुकुर, हान हान।
काग पनि छेउमै जस्तो छ क्या, म एङ्गल मिलाएर हान्छु, काग र ढुकुर सँगै ढाल्छु क्या।
ओ भाइ, ओ यसरी पशु पन्छी मार्न हुन्न, पाप लाग्छ भन्ने कुरो तिमीहरूलाई थाहा छैन? छोडिदेऊ।
ए तेरि पाप चाहिँ होइन बा, यिनीहरूलाई ढाल्यो भने यिनीहरूको मासुले हाम्रो ज्यान चाहिँ लाग्छ क्या।
के भनेको हेर त त्यहाँ, होइन के हेरेको तपाईँले? त्यहाँ रुखमा बसेको ढुकुरलाई उडाउनु न।
उडाइहाले नि बुढाहरूले।
अब ढुकुर त उडाइहाले, अब कुकुर भयो भने मार्नुपर्छ क्या।
के अरे लाग्छ
लाग्छ भने लाग्छ यहाँ
राम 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 राम। जोस्, चरो पनि उड्यो, बुढो पनि ढल्यो, एक बन्दुकले दुई निशाना लगायो। के कसो त काई साहब?
खै के हो के हो दारी।
कता जान लाग्यो भान्जी तिमी?
लौ, तपाईँ कुकुर खोज्न हिँड्नु भएको होइन? खोइ त कुकुर? म त यहाँ झन् कुकुरलाई पूजा गर्नु भनेर सबै तयारी गरिराखेको।
अब जान त कुकुर खोज्न गएको हो नि भान्जी, आज कुकुरको भाउ छोइ नसक्नु रहेछ। अब चाहिए बेला नाकमुखै देखिँदैन नि।
भनेपछि कुकुर तिहार पनि काग तिहार जस्तै हुने भयो उसो भए।
तिमी चिन्ता नगर के भान्जी, म केही न केही उपाय लाउँछु के।
कस्तो उपाय मामा?
गाउँमा त्यत्रो बेरोजगार लफङ्गा हुँदा हुँदै यो झिना मसिना कुरामा तिमीले हामीले अल्झिने होइन के भान्जी? अब ती गाउँका ठिटाहरू तिमी भनेपछि मरिहत्ते गर्छन्। यस्तै बेला हो तिनीहरूसँग हामीले फाइदा लिने बेला, बुझ्यौ?
तर यो त गलत हो मामा।
अनि तिम्रो इच्छा विपरीत तिम्रो पिछा गर्ने तिनीहरू चाहिँ गलत होइनन्? ती केटाहरू हाम्रो लागि 5 रुपियाँको बलपेन जस्तै हो, युज गर्ने हो फ्याँकिदिने हो।
खोइ मामा, नाना थरी कुरा सोच्न चाहिँ तपाईँलाई नै आउँदो रहेछ। तर जे भए पनि आज मैले कुकुर पूजा चाहिँ गर्न पाउनु पर्यो भनिदिएको छु।
ल रिसाएर पो गयो नि त, झन् उनकै लागि कुकुर खोज्ने छाउराहरूको व्यवस्था गर्दैछु म।
यस्तो पनि हुन्छ, एउटा कुकुर पनि भेटेन आजको दिनमा। अरू बेला त बुढोले बोल्दा पनि कुकुर भुक्या कुकुर भुक्या जस्तो सुन्छु। के भयो आज? ए भटभटे, किन कुदेको?
अब तिमीलाई उत्तर दिएर पुरस्कार पाउनु भए पो भन्नु, आफूलाई यहाँ कस्तो हतार छ। गएँ म।
ए हुरुर, किन दौडेको? के भयो त्यस्तो?
ए रोनाल्डोको बुढी, तिमीले को भन्छ करोडपति चला हो र? उत्तर दिने बित्तिकै पैसा पाउँछ र?
होइन, यिनीहरू आज किन तिमुर्क्या हो? पक्कै यिनीहरूले कुकुर कहाँ छ भन्ने खबर पाएको हुनुपर्छ। ल नै घिरौले, त्यो कुकुर त मर्यो रे, अब तिमीहरू दौडेर केही फाइदा छैन।
कुकुर मर्या भए मलामी जाऊ न त तिमी, हड्डी बाँडे खाने मलामीलाई।
भनेपछि कुरो कुकुरको पनि होइन रहेछ। यिनीहरू किन दौड्या होला त? ए बान्द्रे, तँसँग कुरा छ, यता आइज त। बरु 1000 रुपियाँ दिन्छु, 1000 रुपियाँ, आइज न।
कस्तो अप्ठ्यारोमा पारे हौ, तर भान्जीको लागि म 1000 रुपियाँमा तुलना गर्न सक्दिनँ।
ठुक्क भान्जीको पो पछि लागेको रहेछ यिनीहरू। नराम्रोसँग दलाउने भयो यिनीहरूलाई बैगुनेले।
1 2 3, ऊ पनि आइहाल्यो। ल आइज आइज, त पनि अहिले बस। ल अब तिमीहरूले मेरो कुरा ध्यान दिएर सुन्ने। मैले खास तिमीलाई यहाँ बोलाउनुको कारण के हो भने नि, मेरो भान्जीको लागि तिमीहरू मध्येमा बेस्ट साथी बन्न को लायकको छ भनेर जाँच गर्न बोलाएको। ल
साथी त यिनीहरू बन्न लायक छन् मामा, म त सिधै श्रीमान बन्ने हो।
हुरुर, श्रीमान बन्न त निधारमा श्री लेखेको हुनु पर्यो नि त। तँ जस्तो घामटको पोकोलाई कसले दिन्छ भान्जी?
भान्जी नजिक हुन्छन् भने त म साथी बन्न तयार छु है।
धेरै गल्फती नगरौँ के मामा, कुरो के हो, कुरोको चुरोमा आउनु पर्यो के।
जसले मेरो भान्जीको कुकुर पूजा गर्ने सपना साकार पार्छ, म भान्जीको साथी उसैलाई बनाइदिन्छु। ल
लभ भन्ने कुरा साथीबाटै सुरु हुन्छ नि।
मामा धनुष सनुष छैन, यो कुकुर भन्दा त धनुष नै सजिलो हुन्छ के।
हुरुर, धनुष उचाल्न त राम बन्नु पर्यो नि त। रावणको अनुहार बोकेर जन्मिया छ, अनि तेरो भाग्यमा त्यो कुकुर त नि।
तिमीहरू चाहिँ झगडा गरेर बस, बान्द्रे र घिरौँ चाहिँ अघि नै दौडिसके।
मामा यो कुकुर भेटेन भने कुकुर्नीले त चल्छ होला नि पूजा गर्नलाई।
हुरुर, यो हाजिर जवाब गर्ने समय होइन, तेरै जस्तो अनुहार परेको अर्को जनावर खोज्ने समय हो।
गाह्रो छ हौ मलाई।
यिनीहरूले कुकुर लिएर आउला नि त मामा।
खै अब भरोसा गर्न लायकको त होइन, तैपनि एकछिन हेरौँ न।
ल भैरवको भान सुकुलमै बस, ल सुकुलमा बस के, सुकुलमा बस। अब ल ए खस्यो, 5 मिनटमा ल्याइदिन्छु भनेर लिएर आएको, काई साहबले पनि काँडा लिएर आएका हुन्। ल बाबु बस है, चाँडो तेरो पूजा गरेर फेरि उनकै लगिदिनुपर्छ, बस है, बस त गर है बाबु।
परमेश्वर भए। ए ल, छिनको छिनमा कसले तोड्यो कुकुरलाई?
ओहो बान्द्रे, कहाँ ल्याएको तैँले यो कुकुर?
पहिला छोड्न दिदी, यो कुकुर अर्कै कामको लागि हो क्या, तैँले कुरा बुझ्दिनस् के?
के के कुरा बुझ्नु न सुन्नु, बिहानदेखि कुकुर खोज्या खोज्दैछु, पूजा गर्न नपाएर यहाँ हैरान भइसक्यो। खुर्क हिँड त।
कुरा बुझ न दिदी, फेरि अहिले अरूले भेटायो भने त मेरो सपना चकना चुर हुन्छ त।
मलाई अरू कुरो थाहा छैन, खुर्क घर हिँड। आज धित मरुन्जेल पूजा गर्ने हो, हिँडिहाल त छिटो। जे होस् तँलाई निकममा सम्झेर अलिकति गल्ती चाहिँ गरे हो क्या मैले।
घैँटी मलाई त सम्झिस् मात्रै, त त घैँटी नै रहेछस् नि। मान्छे कहाँ जान लागेको किन जान लागेको बुझ्नु सुझ्नु छैन।
मलाई केही कुरा थाहा छैन यार, मात्र एउटा कुकुर पूजा गर्नुपर्छ भन्ने कुरो थाहा छ। त खुर्क घर हिँड, हिँडिहाल, हिँड्न।
हात्तेरी,
तँ उभिरह, म यहाँ पूजा थाली लिएर आइहाल्छु।
कसैलाई के धन्दा कसैलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भनेको यही हो। दारीवाली देख्यो भने त मार्छ नि त मलाई।
खोइ यहाँ तल राख। ल अब मजाले पूजा गरिन्छ। बिहानदेखि कति खोज्यो, कस्तो ज्ञानी रहेछ। ल ल खोइ त अघि नै गइसकेछ नि। जे होस् भैरवको बाणलाई पूजा गर्न पाइयो, त्यही खुसी लागेछ। जय भैरव।
मौका यही हो भटभटे, बलको भरपुर सदुपयोग गर। यो कुकुर यहाँले त म मामा कहाँ लहर जान्छु। ल ल छोड्न छोड्न,
मैले ल्याएको कुकुर तँलाई किन दिने? मैले तँलाई मैले ल्याएको कुकुर किन दिने?
अलि अलि
मैले ल्याएको कुकुर
छोड्न छोड।
कुरा मिलाउला।
दाना दानामा खाने मान्छेको नाम ले हुन्छ भनेर सुनेको थियो, हो रहेछ गाँठे। ल जाउँ।
ओए कुकुर त हुरुरले पनि लिएर जान लाग्यो त। यो सब तैँले गर्दा हो।
ए मैले गर्दा तैँले गर्दा नभन्न, पहिला त्यो हुरुरलाई रोक्नु परेन। भान्जी कहाँ कुकुर लहर जानमा रोक्नु पर्यो।
होइन, यीको यहीँ कहाँ गयो त?
त्यही त हेर बान्द्रे, जसरी हुन्छ त्यो कुकुर चाहिँ त्योसँग लिनै पर्छ, नत्र त गाह्रो हुन्छ हो।
नली कहाँ हुन्छ त?
कहाँ चाहिँ गयो त? ए यहाँ छ, यहाँ कुकुर करायो। ए भाग्यो भाग्यो भाग्यो,
कहाँ गयो त? फेरि हरायो त यार।
कहाँ गयो फेरि? ओइ बान्द्रे यता सुन, तँ यता खोज्न जा है, म यता खोज्न जान्छु। त्यो कहीँ गएको छैन, यतै लुकिरहेछ।
त यता जान्छस्?
गाह्रो छ मलाई, कहाँ गयो त्यो?
हुरुर नडर बाबु नडर, तँलाई म मामा घर जसरी भए पनि पुर्याउँछु क्या।
3 घन्टा भइसक्यो गाउँको चक्कर लाग्यो, अहिलेसम्म एउटा कुकुर खोजेर पाइँदैन। होइन यो भतिज पनि कहाँ हो? कहिल्यै सुख दिने भने यसले मलाई। भतिज जिन्दगीमा पहिलोचोटि राम्रो काम गरिस् बाउ, त्यति साह्रो हतार छैन क्या मलाई। अब घर गएर यो कुकुरलाई मजाले पूजा गर्नुपर्छ, बुझिस्?
यो काम मैले तिमीलाई पूजा गर्न ल्याएको हो त, यसको विशेषता अर्कै छ। तिमी खुरुक्क घर गइहाल त, यो कुकुरले मेरो भविष्य बदल्नेवाला छ।
काकाले भनेको मान्दैनस्? खुर्को घर लिएर हिँड, पूजा गर्छु मैले, पूजा गरेपछि तेरो कुकुर जे गर्छस् गर, मलाई मतलब छैन।
हुक्क, तिमीले त मेरो जिन्दगी प्रगति देख्न नसक्ने भयो होइन? मूल्याङ्कन हुन्छ।
धेरै नकराइकन हिँड्का फेरि खलास चोट। ल भतिज, तँ चाहिँ यहाँ एकछिन बस्दै गर, म भित्र गएर पूजा सामग्री लिएर आउँछु। ठिक्क पारेर राखेको थिएँ नि पूजा सामग्री, तल राख। ले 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 ले, आइया यसो गर, यसो गर, ए यस्तो गर, यस्तो गर, आहा। ले ले ल, तिमीलाई यो खानेकुरा सेती भैँसीको दुध तिमीलाई सबभन्दा मनपर्ने हो का, खाऊ।
भएन काका, अर्को वर्षमा लम्बाउने हो कि क्या हो?
हे तेरिका त नाति क्या, उता मुला साग दाइ र दारी बा पनि बिहानदेखि त्यो कुकुरको पूजा गर्न पाएर भौतारिरहेका थिए, उनीहरूलाई पनि न्याय गर्न परेन?
तिमीलाई मैले अघि नै मूल्याङ्कन गरिसकेका थिएँ, तिमीले मेरो काममा भादो नआए त कहिले छ र? के यो दुनियाँलाई बाँड्दै हिँड्ने प्रसाद हो? आइज बाबु, आ बाबु आ।
ल हे तेरिका, परिस्थितिलाई बुझ का भतिज, चाडबाड भनेको सबैले मिलेर मनाउनु पर्छ का।
काजीबा, काजीबा,
ए आइपुग्यो तिमी?
म त आइपुगेँ काजीबा। 5 मिनट ल्याइदिन्छु भनेको कुकुर त देख्दिनँ त।
हेर न बाबु, अब पूजा गरिवरी तिमी कहाँ नै पुऱ्याउन आउँदै थिएँ, बाटा दारी भेटिए। अब पूजा गर्छु भनेर मरिहत्ते गरे, 1.5 घन्टा भइसक्यो, अहिलेसम्म आइपुगेका छैनन्।
अब ल्यान्ड भनेर पर्खेर बस्ने कि आफै लिन जाने? मेरो घरमा कुकुरलाई पूजा गर्नुपर्छ भनेर मान्छेहरू लाइन लगाएर बसेका छन्। पूजा गरेर 10 रुपियाँ चढाए पनि कति हुन्थ्यो? मेरो त व्यापारै चौपट भयो नि।
आवेशमा नआऊ न बाबु, त्यसो भएदेखि बरु दारी कहाँ नै जाउँ, त्यहीँबाट लिएर जाउँला। जाउँ जाउँ जाउँ।
मामा, तिनीहरूले लिएर आउँछन् जस्तो लागेन मलाई। आज भैरवको पूजा गर्न पाइएला जस्तो छैन।
तिमी टेन्सन नलिनु भान्जी, तिनीहरू त्यहाँ कतिको सङ्घर्ष गर्दैछन् म हेरेर आउँछु, तिमी बस्दै गर।
पहिला मैले बेला के मैले
अब चाहिँ अब मरिस
के भन्ने? यहाँ आइज हुरु रे।
कुकुरले कुकुर किन लाने?
मैले लाने हो, भान्जी पनि म लाने हो, कुकुर पनि म लाने।
कुकुर
भान्जीलाई माया गर्ने मैले कुकुर लाने।
तपाईँ मूल्याङ्कन गर्छु। खै यहाँको कुकुर? खोइ कहाँको
कुकुर? साँच्ची कताको? ला फुक्क, बरु एकजनाले लान पाएको भए पनि कुरो अगाडि बढ्दै गर्थ्यो नि।
राम्रो भयो, जे भयो राम्रै भयो नि। हुन्छ भने सबैको हुन्छ, हुन्न भने कसैको हुन्न।
बढी छैन
अहिले। हुरुर भान्जी द्रौपदी हो र सबै हुनुलाई। हुरुर अरू कुरा त सबै ठिकै छ, अघि मलाई पछाडिबाट हमला गर्ने को हो त्यसलाई चिन्न पाएको भए त्यसको मुखबाट हात छिराएर पर कुना समातेर स्वाट्ट तानेर म उल्टो बनाइदिन्थेँ म।
ठाउँको ठाउँ अलग बोबा त्यो कुकुर त 5 मिनटमा फर्काइदिन्छु भनेर लिएर आएको कुकुर 2 घन्टा भइसक्यो, बेपत्ता भयो, भेटेकै होइन। काई साहबले आज कुकुर पूजा होइन मेरै पूजा गर्ने भेट छैन।
आहा, यो ल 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 खाऊ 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 खाऊ।
ओ बैगुने, अर्काले पूजा गर्नलाई ठिक्क पारिराखेको कुकुर चोरेर भाग्ने त? त नकचरोलाई लाज डर सरम भन्ने कुरो लाग्छ कि लाग्दैन हो?
तपाईँले चोरेर पो ल्याउनु भएको यो कुकुर?
अनि के त? यस्ता चोरको भान्जी हुनुभन्दा मामै नभएको बेच। हेर त तिम्रो कत्रो बेइज्जत गरे यसले। खै आऊ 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 आऊ।
भान्जी मरिजाउँ मरि चोरेर ल्याएको होइन कि, मैले त्यहाँ बाटा भेटाएर पो ल्याएको त।
नडराउनु न मामा, मैले त अघि दारीबाको अगाडि पो नाटक गरेँ त। अब जे गरे पनि कुकुर पूजा गरिहाल्यो, यसपालि टरिहाल्यो नि।
कुन जन्मको सजाय दिए के प्रभु तिमीले मलाई? अब बाटोमा हेर्दाखेरि झुक्किएर लाती लाग्यो भन्दैमा पूजा गरेर माफी माग्नै नपाउनु मैले।
होइन, कता चाहिँ गएको होला त यो दारी? होइन, अर्का सामान लिएपछि फर्काउन पनि जान्नु पर्यो नि।
त्यही त।
काई साहब।
ए आयो दारी, अनि कति पैसा उठायो त?
कति पैसा उठायो मैले कुरो बुझिनँ नि काई साहब।
खोइ ल्याउनुहोस् कुकुर, अर्काको व्यापारबाट खत्तम।
ल ल
ल लैजाऊ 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 जाऊ।
ए भाइ, ए भाइ, मैले पूजा गर्नै भ्याएको छैन, यसरी रिसाएर कुकुर नलैजाऊ न।
चुप लाग दारी। 5 मिनटलाई भनेर 2 घन्टा लाउने? कुकुर जस्तो भगवान रूपी प्राणीलाई आजको दिन व्यापार बनाउने तिमी? तिम्रो यस्तै हरकतले गर्दाखेरि तिमी माथि उठ्न नसके बुझ्यौ?
आच्या, होइन मैले के गरेर यसरी कुरै नबुझिकन पटक्क पड्के जस्तो नपड्की बक्स्यो नि काई साहब।
मैले सबै बुझिसकेँ दारी। भगवानलाई सधैँ शिरमा राख्नुपर्छ, पैसाको अङ्कमा होइन, बुझिराख।
कुकुर तिहार आउन 3 दिन बाँकी छ, आजै यस्तो सपना देखेँ। साँच्चै कुकुर तिहारको दिन कुकुर पाउन गाह्रो हुन्छ कि के हो?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।